श्री सुरेश छेत्री, श्री श्यामबहादुर विक, योगेन्द्र धर्मलामी, श्री जोगेन्द्र धर्मलामी, वैकल्पिकमा श्री अर्जुन गैरे, अर्जुन गैरे। हरि रिजाल, श्री हरि रिजालजी, सल्लाहकारमा श्री देवी प्रसाद पौडेल, श्री कृष्णबहादुर अधिकारी, श्री रामप्रसाद गैरे, श्री हेमराज तिवारी, श्री प्रेमलाल पन्त, श्री जितबहादुर विक गरी 15 पूर्ण 4 वैकल्पिक गरी 19 जना समिति र 6 जना सल्लाहकार गरी 25 जनाको समिति।
यस मञ्चका अतिथिगण, सम्पूर्ण र यस मञ्चमा सविद्यमान हाम्रा दर्शक, सर वरिपरिको समुदायहरू र हाम्रा हिसारका बासिन्दाहरू, हाम्रा प्रवासी साथीहरू र शुभचिन्तक सबैलाई म आफ्नो टिमको तर्फबाट शुभकामना र म तपाईँको आफ्नो शपथ ग्रहण गर्छु। आउने दिनहरूमा आम हाम्रा नेपाली नागरिकहरूलाई मैले के आश्वासन दिन्छु, सक्दो प्रयास, सक्दो काम, सकेसम्म हाम्रा यो
निश्चित रूपमा जिम्मेवारी कसरी बढेको छ भने आजको नेपाली जनता उति बेलाको अखिल शब्दबाट डराउने होइन। आजको नेपाली जनताले प्रश्न गर्न थालेको छ, नेपालमा हुने नयाँ जनवादी आन्दोलनका लागि तपाईँहरूको भूमिका के हो? आज प्रश्न गर्न थालेको छ, नेपालमा बन्ने संविधान किन बनिरहेको छैन? आज नेपाली जनताले प्रश्न गरिरहेको छ, नेपालमा स्थापित भएको सरकार पूर्ण रूपमा
नेपाली जनताले गरेको चाहिँ